दसैँको दिन चाहिँ हामी कहाँ छौँ भन्दा चाहिँ हामी हस्पिटलमा छौँ। बाबालाई होल नाइट ज्वरो आएर चाहिँ हामी चाहिँ हस्पिटल आएको हो। अहिले चाहिँ हामी यहाँ कति बज्यो, दसैँको साइड पनि गइसक्यो। अहिले चाहिँ हामी यहाँ हस्पिटलमै बसिरहेछौँ। बल्ल हल्का ज्वरो कम भयो, अनि त्यही भएर बाबालाई कुरेर बसेका तनाउ आमाको। बल्ल यसो घर गइन्छ कि भन्ने आशा छ। खाना पनि यहीँ लिएर आएको हामीले।
खाना त खानु भएको छैन है?
फाइनली डिस्चार्ज भएपछि हामी चाहिँ जान लाग्दैछौँ।
यहीँ ल्याएको थियौँ।
ए अँ, यहीँ ल्याउनु भएको थियो।
यो हस्पिटलमा उता दिनभरि बस्नु पर्ने हो कि भनेर ठाउँमा लिएर आएको थिएँ।
ए अनि डक्टर थिए नि त यहाँ।
हामी चाहिँ घरतिर लाग्यौँ डिस्चार्ज भएर। फाइनल्ली धन्न डिस्चार्ज नभए अहिले दसैँको टिकाको साइत भ्याइसक्यो, दुई बज्न लागिसक्यो। अब घर गएर नि के गर्नु, आज टिका लाउनु त्यस्तै हुन्छ। त्यही भएर चाहिँ घरतिर लाग्यौँ डिस्चार्ज गराएर। बाटोभरि सबैले त्यो टिका लगाएर निधारभरि टिका लगाएर हिँडिरहन्। हामी पनि हस्पिटल गएर आइरहौँ। कस्तो नरमाइलो लागिरहेको थियो, तर के गर्नु, स्थितिले कहाँ कहाँ पुऱ्याउँछ आफूलाई।
पो हिजो त मान्छे त गामबाट झर्ने कि मान्छे। आज त खासै गाडी पनि चल्दैन नि त।
दसैँको दिनमा हस्पिटलमा दसैँ भइरह मेरो यहाँ। हिजोको दिन त त्यस्तै भयो, त्यो भएर बल्ल आज हामीले दसैँको भोलिपल्ट बल्ल दसैँ मनाउन लागिरहेछौँ। रेडी दसैँको लागि भनेर तताले पठाइदिनु भएको कुर्ता लगाएर रेडी भयो। अनि मम्मीलाई पनि साडी लगाउन लगाएँ, मम्मी पनि बिरामी हुनुहुन्छ नि त। अनि त्यसपछि हामी टिका टालो गर्न थाल्यौँ। मम्मीले मलाई लगाइदिनु भयो, मम्मीले ततालाई लगाइदिनु भयो, तताले मलाई लगाइदिनु भयो। अनि दसैँ सक्यो, बाबा बिरामी हुन्छ, बाबाले टिका लगाउनै खोज्नु भएन। अनि हाम्रो निदानी खाली हुने, अनि मम्मीले लगाइदिन्छु भनेर चाहिँ लगाइदिनु भएको। अघिल्लो दिन त त्यस्तै भयो नि त, त्यही भएर चाहिँ भोलिपल्ट बल्ल नुहाएर रेडी भएर बल्ल लगाउनु थालेको। भोलि फेरि बाबाको फलोअप र अनि टाका फुकाल्ने हो नि त, अनि त्यही भएर चाहिँ आजै घरबाट टिका लगाएर आजै पाजुको घर लाग्यौँ। पाजुको घर गएर अजा 94 इयर्स पुगिसक्नु भयो नि त, अनि अजाको हातबाट टिका लगायौँ। अनि दुइटा बाजुको घर गयौँ, अनि त्यहाँबाट टिका लगाएर दसैँ पनि सकियो। पैसा लगभग हिसाब किताब गर्दा चाहिँ लगभग 4000 जति उठेको थियो। सकियो दसैँ त्यति तिनवटा घर गयौँ। फेरि बाबाको लागि घाउ दुख्यो भनेर अनि त्यहाँबाट टाप कस्यौँ। सकियो दसैँ। ह्याप्पी दसैँ एभ्री वान। बल्ल भ्लग हाल्दैछु म एडिट गरेर। गाइज गुड मर्निङ, सबैजनालाई नमस्ते, जोजोलपा। अनि सबैजनालाई ह्याप्पी तिहार। अनि हामी पनि तिहार मनाउन लाग्दैछ। फुलहरू सबै अब यहाँ मालाहरू उन्न लागेको, नुहाएर म फ्रेस भइसकेको छु। अब मालाहरू उन्न पर्यो। आज कति बज्यो? 8:30 भयो। टिका चाहिँ सायद 11 बजेबाट छ होला। सबैजनालाई ह्याप्पी तिहार, राम्रोसँग मनाउनु होला। हाम्रो चाहिँ फर्स्ट तिहार हो, यो चाहिँ सिस्टर्स तिहार। अनि त्यही भएर हामी चाहिँ एउटा यो उसको माला, एउटा यसको माला चाहिँ उन्नु पर्ला, अनि हुन्छ। म चाहिँ माला बुन्न लागिरहेको छु। अनि यो पालि चाहिँ दाइ हुनुहुन्न त, तताले मलाई, मैले ततालाई टिका लगाइदिनु भएर चाहिँ दुइटा माला र अनि भगवान्को लागि भएर चाहिँ माला बुन्दैछु। मालाहरू उनेर चाहिँ सबै सकिसकेको छ। यो चाहिँ भगवान्को लागि, यो चाहिँ तता र मलाई भनेर एक कुन्टा बनाएर सकि पनि सकेको छ। अब चाहिँ उस गर्नुपर्छ, यो के भन्छ अरे, यसको चाहिँ झुज्रो झुज्रो बनाउनुपर्छ। अरू त सब सकियो। यसको चाहिँ अहिले अजङ्ग बनाउन काम लाग्ला, अरू त सब झुज्रो बनाए हुन्छ। म चाहिँ लाभाको लागि भुटिँदैछ। यो रेडी पनि भइसकेको छ।
पुग्यो।
पुग्छ होला यति भएपछि त, मिसाउनु त हो नि, पुग्छ भयो। अब यसलाई चाहिँ यो चाहिँ फुटाल्ने। म चाहिँ यहाँ फुल नपुगेर चाहिँ फुल टिप्न आइरहेको छु। हेर न, फुलै नफक्रेर तैपनि अब त चाहियो। टिप्न आइरहेको छु। हाम्रो चाहिँ यहाँ जजङ्गाको लागि चाहिँ चामल फुटालेर, चामल पिसेर चाहिँ यहाँ घिरघिर गरेर चाहिँ यहाँ 12वटा झिक्न पर्ने छ। यहाँ आँखै नदेखिने भइसकेको छ। कतिवटा भयो? 1 2 3 4 5। फुट्यो यार, यो नफुटेको फेरि चल्दैन। 1 2 3 4 5वटा भयो, 6वटा। मम्मी चाहिँ त्यो गराउँदै हुनुहुन्छ, एउटा म गराउने, मलाई दिनु है। 5वटा छोडिदिनु न एकछिन।
कहिले त बस्नु
6वटा, 7वटा। फेरि यहाँ कसको फोन आउँछ? विष्णुमाया बल्झुको फोन आइरह। कति भयो थियो? 1 2 3 4 5 6 7 8वटा भयो।
काटेछु क्या?
8वटा उठ्यो,
हजुर, ठिकै ठिकै छु, खाना पाक्दैछ।
9वटा, 9
यहाँ जजामा चामल गनेको अहिले लाउने हो, कति बेर लाग्छ त्यो दुईटा तिनटा दिदीबहिनीले टिका लाउनलाई।
10 11 12, 1 2 3 4 5 6 7 8 9 10 11 12।
आउँदैन।
हाम्रो चचङ्का चाहिँ रेडी भइसकेको छ, एउटा भगवान्को लागि, एउटा तता र म मेरो लागि। अब चाहिँ फुललाई चाहिँ झुजुरो बनाउनु पर्ने छ, अरू त सब भइसक्यो। फुल झुजुरो चाहिँ बनाउनु पर्ने छ। म चाहिँ फुल झुजुरो बनाउनतर्फ लाग्दैछु। कहाँ राख्ने होला त नि मोबाइल? हाम्रो चाहिँ यहाँ बनाउन लाग्दैछौँ। के भन्छ अरे यसलाई, के भन्छ यसलाई?
खै के भन्छ I don't know.
दुइटै अन्जान अन्जान बनाउँदै हाम्रो यो प्र्याक्टिस हो।
ल मम्मी फेरि के गराएको भन्छ।
मम्मी चारवटा लाइन होइन, तिनवटा त भगवान्लाई अन्जान अन्जान बनाउँदै हाम्रो यहाँ। एउटा बनाऊँ, फेरि खतरा झर्न त फेरि खतरा झर्दो रहेछ नि त। छ्या यार, यसरी त क्यारेर खाइएला। 1 लाइन 2 लाइन
अहिले भुज्रो भुज्रो सब छोपिन्छ कि के
लास्ट मसिनो बनाइन्छु।
के के होस्, अलिअलि अलि थुत्तुरी थुत्तुरी गर्न यसरी के को हतार छ र?
अब यो बनाइसक्यो भए यो चारवटा, यता पनि चारवटा होइन, एउटा
खोइ तेरो त्यो डब्बा खोइ, त्यो डब्बाबाट स्वार स्वार झर्थ्यो है, खोइ तेरो डब्बा
त्यो डब्बै तल हके छोड्दैन। यति चापोको लागि नि, यति चापोको लागि के डब्बा हाल्ने भनेर सोच्न त सोचेको थिएँ।
एउटा खर्रै यस्तो केही गर्नै पर्छ नि।
दुईवटा
कति राम्रो स्वार कति राम्रो हुन्छ। फुल बनायो नि गोलो गोलो फुल बन्छ त्यहाँ
तिनवटा चारवटा। अब घर सक्सेसफुल पिपल भयो। अब यसलाई यहाँ टक्क फुल यसरी भरिदिने एउटा। यो नेवारहरूको मात्र बनाउने, बाहुनहरूलाई बनाउनु नि यस्तो
बनाउँछन् क्या यस्तो अगाडि रेखा रेखा गर्ने, रेखा कोर्ने भन्छ क्या यसलाई। के भन्छ खास त रेखा त रेखा कोर्या हो,
के अरे। एउटा
रेखी बनाउने भन्छ क्या।
दुई तिनवटा, एउटा दुईवटा भयो, तिनवटा।
कस्तो हौ त्यता
सही छ सही। यत्रो ठुलो बना त्यहाँ पनि ठाउँ खै बना न। एउटा ओए सही भयो त ल। विदाउट मम्मी ल बनायौँ है हामीले यहाँ। अहिले मम्मी आएर कतिचोटि बाज्ने होला यस्तो बनाइस् भनेर।
मम्मी त एउटा रेखीमा सर्रै हान्छ।
प्र्याक्टिस हो त हामीले यहाँ पहिला फर्स्ट टाइम यस्तो गऱ्यो अनि मेरो त सही देखियो क्या ल तिम्रो है। अब लुगा सुगा लगाउने अनि टक्क अनि रेडी। यसपालि चाहिँ हामीले त्यो के अरे केराको पातवाला टिका चाहिँ लाउँदैनौँ, बाबु बाबा लाइन्छ त्यो, हामीले लाइने लाइन किन लाउने। यो झिलिमिली टाँगेको मात्र भयो, बल्दै नबल्ने झिलिमिली सब बिर्केको रहेछ। हाम्रो यहाँ पूजा गर्न सुरु भइसकेको छ, हामी सबजना रेडी भइसकेको छ।
नजिक नजिक हाल क्या।
हाम्रो मम्मी धरी रेवा ड्रेसमा मैचा, अर्को मैचा, यहाँ अर्को मैचा रेडी भइसकेको छ। पुरा घाममा आज फोटो दामी आउने भयो यार, खतरा अनुहारमा ट्याक्क घाम परेर। तताले चाहिँ यहाँ त्यो अघि बनाएकोमा यहाँ उस हाल्दैछिन्। कुच्चो पनि लिएर आउनु पऱ्यो एउटा।
उतै माथि साइडमै छ।
सबको घर टिका लगाइसक्यो, हाम्रो घर बल्ल हुँदैछ। यहाँ एउटा टिका लगान, ऊ त्यहाँ घर पनि टिका लगाइदिँदैछन्। हाम्रो चाहिँ आउँदैछ। चाहिँ यहाँ बत्ती बाल्नलाई चाहिँ सुरु भइसकेको छ। हाम्रो मम्मीलाई 4 ठेकी तेल लाएर लगाइदिएको मेकअप र ड्रेस हो त।
अहिले त त्यस्तो राम्रो हाँसिरहेछ, अघि ट्रान्जिसनमा हाँसौँ भन्दा त एउटा हाँसो ननिस्केर। आज चाहिँ म हो भाइ भने नि दाइ भने नि म आज चाहिँ मलाई प्रिन्सेस ट्रिटमेन्ट हुन्छ।
त्यो चक्लेट पाला
को हो त्यो ल्याउ।
बत्ती बाल्न सुरु भइसकेको छ।
धेरै बसी बोल्दैन।
पहिला भगवान्लाई भुजुरी गर्ने।
मोमबत्ती अर्को ल्याएको
थोरै पर्दैन, अगाडि सबै लाग्छ।
कालो भयो क्या अझ। माला लगाइदेऊ, जजङ्गा त्यसै लगाइदेऊ, त्यसरी लान्छ। जजङ्गा त्यसरी बनाएर लान्छ।
अनि यो लास्टमा होइन यसरी घर।
त्यो त पछि। अनि अब सगुन र कपडा दियो, एउटा फालफुल हालेर दियो। पछाडि फालफुल ल्याएको केला एउटा पछाडि केरा हाल क्या।
ल अहिलेको खुट्टाले
पर्दैन हात जोगर।
वाह प्रिन्सेस ट्रिटमेन्ट।
ल अब दिदीको पालो।
अनि अब तिम्रो छातीमा गरेर अनि बल्ल ल तिम्रो छातीमा, अब तिम्रो छातीमा अनि त्यसपछि त्यसरी तिम्रो छातीमा
यस्तो दिन पनि हान्छ, थाहा पाइस् झगडा गर्छौ नि।
भयो पनि कपालै आहा ऊ पछाडि पनि
नमस्कार नमस्कार गर दिदीलाई। आजबाट म बोल्दिनँ।
ल यो सबै अरू त खाने हो।
फाइनल्ली हाम्रो तिहार चाहिँ सकिसकेको छ। अब चाहिँ यहाँ कपडा खोलखाल गर्न रेडी। सकियो आजको हाम्रो तिहारको टिका सिका लगाएर सब सकियो। अब लुगा फेरेर भेटौँला। Bye bye.